नमस्कार, आज चाहिँ हामी हेर्न गइरहेको छौँ 850 स्क्वायर फिटमा यदि तपाईँ छत ढलान गर्दै हुनुहुन्छ भने तपाईँको छतमा टोटल खर्च कति लाग्न जान्छ, जस्तै कि सिमेन्टको कति, सरियाको कति, मिस्त्रीले सटरिङ गरेको, सेन्टरिङ गरेको, बिम ढलान गरेको सब थोकको छुट्टा छुट्टै कति लिन्छ, हैन। त्यसपछि तपाईँले चाहिँ जुन हाम्रो नगरपालिकाको नियम हो त्यो हिसाबले ढलानको रेसियो कति हुनु पर्यो, सरिया कुन रेसियोको हुनु पर्यो, कतिको हुनु पर्यो, त्यो सब थोक हामी डिटेलमा कुरा गर्नेछौँ। त्यही भएर तपाईँहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र यसमा मात्रै छतको नभएर पुरै बिमको पनि तपाईँलाई इस्टिमेट गरेर टोटल बताउनेछु, टोटल भन्नेछु कि टोटल पैसा कति लाग्ला तपाईँलाई सबै थोक सेन्टरिङ सटरिङहरूको, सिमेन्टको, सरियाको, जति पनि गिटी बालुवा टोटल सब थोक भन्नेछु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू 850 स्क्वायर फिट यो घरको तपाईँको क्षेत्रफल भइगयो, हैन, तपाईँको छतको क्षेत्रफल, सरी। र यसमा चाहिँ छतको मात्रै नभएर पुरै बिमको पनि रहेको छ। र अब चाहिँ सिमेन्ट, बालुवा र गिटीको रेसियो चाहिँ कति कति राख्ने हो त्यो चाहिँ हामी हेर्न गइरहेको छौँ। सिमेन्ट, बालुवा र गिटीको रेसियो जहिले पनि 1, 1.5 र 3 को रेसियो भन्दा कम हाल्नुहुन्न। योभन्दा बढी हाले त ठिकै हो, M20 हो, हाम्रो नगरपालिकाको नियम हिसाबले M20 भन्दा कम चाहिँ हाल्न मिल्दैन। यदि तपाईँलाई अझै राम्रो बनाउनु छ, तपाईँले पछि चाहिँ अझै तल्लाहरू बढी थप्नु छ, तपाईँले अझै बढी सामानहरू राख्नु छ भने M25 को गराउँदा धेरै राम्रो, हैन। यसमा के हुन्छ भने एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी राख्यो भने M20 को रेसियो तपाईँलाई बन्छ। र यो M20 को रेसियो चाहिँ जुन छ त्यो M25 राख्नुभयो भने अझै राम्रो हुन जान्छ तपाईँलाई। यो चाहिँ तपाईँलाई सिमेन्ट, बालुवा र गिटीको रेसियो भनेमा। त्यसै गरी अब सरियाको आयो, स्टिलको। सरियाको के रेसियो रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, सरियाको रेसियो FE 500 या FE 500D राख्न सकिन्छ। FE 500 कमसेकम तपाईँलाई लाउनै पर्ने हुन्छ, नियम रहेको छ। र FE 500D लाउनुभयो भने अझै राम्रो डक्टिलिटी हुन्छ, 10% त्यसमा, त्यो अझै राम्रो हुन जान्छ। त्यसपछि अब कुन सामानमा कति पैसा लाग्न जान्छ त्यो चाहिँ हामी हेर्दै गरौँ है। सबैभन्दा पहिलो नम्बरमा सिमेन्ट रहेको छ। लगभग 700 देखि 800 रुपियाँ बोरा चाहिँ सिमेन्टको लिन्छ ठाउँ अनुसारले, पुर्याएर तपाईँको घरसम्म लगभग यति रुपियाँ चाहिँ परिहाल्छ एउटा बोराको। र यो चाहिँ तपाईँले 97 बोरा सिमेन्ट चाहिँ टोटल तपाईँलाई खर्च हुनेछ। त्यसपछि डन्डीको कुरा गर्दाखेरि तपाईँले कति लाग्छ? डन्डी तपाईँलाई 100 रुपियाँ केजी चाहिँ, 1 केजीको 100 रुपियाँ चाहिँ लिने गर्दछ, हैन। अहिलेको केसमा 105-10 पनि छ भ्याट जोडेर कुनै कुनै ठाउँमा नेपालको, तर नर्मली चाहिँ 100 रुपियाँ हामी जोडेर लियौँ। र यो चाहिँ 936 किलो चाहिँ तपाईँलाई सरिया लाग्नेछ, 936 किलो सरिया लाग्नेछ। त्यसपछि बालुवाको कुरा गर्दा 5000 रुपियाँ ट्र्याक्टर चाहिँ एक ट्र्याक्टरको दाम रहेको छ भने 2.4 घन मिटर जति एक ट्र्याक्टरमा आउँछ र यो चाहिँ तपाईँलाई दुई ट्र्याक्टर बालुवा चाहिँ लाग्नेछ। त्यसै गरी गिट्टी या ग्राभलको कुरा गर्दाखेरि, हैन, ग्राभल लेखेको छु तर यो खासमा गिट्टी नै हो, किनभने ग्राभल भनेको यसमा एग्रिगेट लेख्नुपर्ने हो खासमा। तर तपाईँ यो बुझ्नुहोस् कि गिट्टीको मात्रै पैसा, हैन, बालुवा भइगयो, गिट्टी भइगयो, सिमेन्ट भइगयो भने काम तपाईँको भइगयो क्या, मसला बनाउने। अब यो जुन एग्रिगेट गिट्टीको हो, 7000 पर ट्रक चाहिँ तपाईँलाई, ट्रक भनिरहेको छु, ट्र्याक्टर, एक ट्र्याक्टरको 7000, 5000 देखि 7000 ठाउँ अनुसारले चाहिँ लिने गर्छ र यो चार ट्र्याक्टर तपाईँलाई चाहिँ जम्मा लाग्नेछ। त्यसपछि अब म तपाईँलाई भनिदिउँ सटरिङ सेन्टरिङहरूको मिस्त्री फर्मा खर्चहरू के कसो कति छ भने, सटरिङको 50 रुपियाँ स्क्वायर फिटको हिसाबले मिस्त्रीहरू चाहिँ अहिलेको जुन अवस्था छ त्यो हिसाबले लिँदैछ लकडाउन पछिको, हैन। र मिस्त्री र फर्मा सबै मिलाएर तपाईँलाई 74,236 रुपियाँ बिमहरूदेखि लिएर तपाईँको छतको जति पनि जुन काम छ, फर्माहरू लाउने, सेन्टरिङहरू लाउने, त्यो सबै लाएर चाहिँ 74,236 रुपियाँ लिन्छ भने तपाईँको लगभग कुल लागत कति भइहाल्छ? जस्तै कि अब सिमेन्टको बोरा 97 बोराको पैसा, सरियाको पैसा, सबैको पैसा जोडेर 2,63,109 रुपियाँ तपाईँलाई छत ढलानमा टोटल खर्च भइहाल्छ। यदि तपाईँको छतको क्षेत्रफल कति रहेको छ भने 850 स्क्वायर फिट क्षेत्रफल रहेछ भने यति तपाईँको छतमा चाहिँ पैसा खर्च हुन सक्छ। यो भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। र जहिले पनि घर बनाउँदा एउटा राम्रो इन्जिनियरसँग सल्लाह सुझाव लिएर नै बनाउनुहोला।
किनभने मिस्त्रीहरूले दुई नम्बर कामहरू धेरै गर्छन्। म 50वटा घर बनाएको छु, म 100वटा घर बनाएको छु, आजसम्म एउटा घर झर्या छैन, गिर्या छैन, टुट्या छैन। सर, 10 वर्षमा र 20 वर्ष मात्रै घरको आयु हुँदैन, त्यही भएर मिस्त्री त्यस्तो भन्छन्। त्यो मिस्त्रीको आयु त तपाईँले कति हुन सक्छ र 60 देखि 70 या 80 नै हुन सक्छ। त्यो मिस्त्रीले बनाएको घरको आयु त्यति 80 वर्ष हुनको लागि मिस्त्रीले सब रेसियो, प्रोपर रेसियो राख्नु पर्यो, प्रोपर जुन सरिया चाहियो त्यो राख्नु पर्यो। सब थोक राखेपछि बल्ल तपाईँको 80 साल, 90 साल, 100 सालसम्म टिक्छ। तर मिस्त्रीहरूले इन्जिनियरहरू नभएर त्यो आफ्नो काम सजिलो गर्नको लागि गिटी कम राख्ने, सिमेन्ट बढी राखेर तपाईँले रेसियो बिगारेर काम गर्छन् धेरै ठाउँमा। म इन्जिनियर छु, मलाई थाहा छ, तपाईँहरूलाई मिस्त्रीहरूले धेरै ढाँट्ने काम गर्छ। त्यही भएर एउटा इन्जिनियर सुपरभाइजर तपाईँ राखिदिनु भयो भने 10-20 हजार, 50 हजार खर्चै हुन्छ तपाईँको। तर के हुन्छ भनेपछि तपाईँले त्यति गराउँदाखेरि त्यति त्यो डरले चाहिँ काम गर्दा मिस्त्रीहरूले त्यो चोर्दैन। त्यहाँ भयो भने त्यो डरले सब स्पेसिङ मिलाउँछ, सब थोक मिलाउँछ। त्यही भएर तपाईँहरू चाहिँ त्यति खर्च गर्न कहिले पनि नअप्ठ्यारो मान्नुहोला। त्यो तपाईँको मिस्त्रीले गरेको घरको यदि 60 वर्ष आयु छ भने त्यसमा इन्जिनियर सुपरभाइजर बसिदिँदा त्यो घरको आयु 70, 80 र 90, 100सम्म पुग्न सक्छ त्यही सामानले। किनभने रेसियो भनेको त रेसियो हो। तरकारीमा पहिला के राख्ने भन्ने कुरा एकदमै जरुरी हुन्छ। अब तरकारीमा पहिल्यै तरकारी राखेर पछि तेल र पछि अरू थोक राख्दा त हुने भएन, या सबैचोटि एकैचोटि राखिदिँदा हुन भएन। पहिला के राख्ने, त्यसपछि के राख्ने, त्यसपछि के राख्ने, अब त्यो जुन प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियाको हिसाबले हिँड्यो भने बल्ल पर्फेक्ट रिजल्ट आउँछ। त्यही भएर जहिले पनि तपाईँ चाहिँ एउटा इन्जिनियर सुपरभाइजर राखेर मात्रै काम गराउनुहोला सल्लाह लिएर है। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।